यही मार्बलमा तलबाट आगो लगाएर माथिबाट यसरी डामेर दिनुहुन्छ मासु चाहिँ। अनि यो पाकेपछि चाहिँ यसमा मसलाहरू घोलेर दिनुहुन्छ।
एक महिनामा खाएको साथीहरू एकदम मिठो। साउन बारेको थिएँ भनौँ। साउन बारेको थिएँ।
साउन सक्ने बित्तिकै कुद्दै कुद्दै आएको।
त्यही भयो।
अनुहार नबिगारी खानु न। ल कसले खाने ल अनुहार नबिगारी सुरुदेखि।
कसरी खोलेको? मिठो छ है।
एउटा चाहिँ यत्रो फिला खान्थे, मासु भात खान्थे नि, मिठो छ मासु भन्छ नि एउटा फुच्चीले।
ठिकठाक।
मासु र भात खाएपछि मिठो त हुन्छ।
हेलो गाइस, आज चाहिँ हामी बाँसे चौरी आएको छौँ। पथरीको फेमस नै हो यो पनि, मासु पोलेर खाने ठाउँ। अनि मसँग चाहिँ यहाँनिर एउटा बहिनी छिन् होइन, पछाडि चाहिँ हाम्रो ग्याङ बसिरहेको छ, मम्मीहरू। अब हामी चाहिँ मासु चाहिँ अघि अर्डर गरिसकेको अरे, मासु चाहिँ अघि अर्डर गरिसकेको छ। अब चाहिँ हामी चटपटे अर्डर गर्नु जाँदैछौँ है होइन। सानो सानो छाप्रीहरू छ क्या यहाँनिर चाहिँ। अनि यहाँनिर मासु यहीँनिर काट्छ, यहीँनिर पोल्छ क्या। आइसक्रिम पनि पाउँछ। हामी चाहिँ त्यहाँ पर चौतारीमा बसेको छौँ, त्यो निलो छाना भएको। तर हाम्रो चाहिँ त्यहाँ अर्डर गर्नुभएको रहेछ क्या, मासु चाहिँ मिठो पाउँछ अरे, सुरुको दोकानमा चाहिँ मिठो पाउँछ अरे। अनि त्यहाँ जाँदैछौँ है। अन्त उहाँ परको ग्रुपले भनेको मासु चौतारीमा बसेकोले चटपटे पनि दुई ठाउँ गरिदिनुहुन्छ अरे। हजुर,
किन बोक्नु मासु काट्नु आएको?
यहाँनिर यस्तो छ क्या। यहाँनिर यसरी यही मार्बलमा तलबाट आगो लगाएर माथिबाट यसरी डामेर दिनुहुन्छ मासु चाहिँ। अनि यो पाकेपछि चाहिँ यसमा मसलाहरू घोलेर दिनुहुन्छ। ओके, यसलाई उयो गर्छ हौ, मसलाहरू लगाउँछ हौ।
यो
यो प्याजहरू काटेर हालिदिनुहुन्छ। भिडियो बनाउँदा हुन्छ है,
मेरो चाहिँ नदेखाउनु।
निकाल्दिनँ।
यो मासुको मात्रै निकाल्नु। उता मगाउन दादालाई।
यहाँ पर चाहिँ कुखुराको, यो चाहिँ सुँगुरको गर्नुहुन्छ। अनि यसरी मासु पनि यहीँनिर काट्नुहुन्छ क्या, फ्रेस नै हुन्छ मासु सुँगुरको। हामीले चाहिँ अब एउटा हुक्काको कोइला पनि लिएर आएको छौँ है, हुक्का खानुको लागि। त्यत्रो धेरै छ त नि कोइला।
भएन, यो सल्केन।
अन्त
यो चाहिँ कसरी बनाउनु अनि यो?
हो क्या, यो र योमा फरक छ कि त।
चटपटे आइसक्यो गाइज, मिठो रहेछ है चटपटे त,
मिठो छ त, नखाए पनि हेर्दा त
भने यत्रो कोइला छ अन्त।
नखाए पनि हेर्दा चाहिँ हेर्दै मिठो अरे।
हेर्दै मिठो छ।
कसरी मन थामेको? म चाहिँ कति साह्रो पर्छ
मलाई खासै
होइन मिठो छ।
र नि देखेपछि चाहिँ।
ए किन नखानु भएको?
मलाई चाहिँ खासै मन पर्दैन हौ चटपटे।
मनाउँछ अरे हौ।
मलाई खासै चटपटे चाहिँ खोइ किन हो, खासै चटपटे त्यति धेरै मन पर्दैन हौ।
होइन होइन, किन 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 मन नपरेको भयो अनि?
आज मात्रै होइन, सधैँ नै हो।
अब यसको को कसले हेर्ने हो नि भ्लगमा।
मिठो छ,
अनि रमिते त बुन्चुमले को दिदीहरूले यो गरे नि त बर्थडे बुन्चुमको काठमाडौँबाट
म धेरै पिरो अमिलो।
मिठो छ चटपटे, कटुसे भन्दा त मिठो छ।
आएर।
गाइज फाइनली हाम्रो चाहिँ मासु आइसकेको छ होइन। यो चाहिँ पोर्क हो, सेकुवा 2 केजी। अनि यो चाहिँ चिकन हो। पोर्क नखानेको लागि चाहिँ चिकन हो यहाँनिर। कसै कसैले खानुहुन्न नि त पोर्क।
मान्छेले खाइहाल्छ नि।
कस्तो दामी क्या,
खान्छ नि गर्छ नि।
इ तपाईँलाई पनि।
कस्तो रिङ्गटा लाग्यो नाम खाने बेलामा त नराम्रो भयो त हौ।
राख न त्यो साइडमा। कसरी पैसा भन्नु त,
बसिरहेको।
कटुसे भन्दा मिठो छ हौ। कटुसेमा चाहिँ छाला दह्रो लाग्छ हौ।
कुन खान्छ
कहिले कहिले चाहिँ राम्रै हुन्छ कि होइन, कहिले कहिले चाहिँ राम्रो हुन्छ कि, दुईचोटि गएको दुईचोटि नै क्या, सुपारी जस्तो क्या छाला छाला त।
आफ्नो टेस्ट होला नि।
अब आफ्नो आफ्नो सेयर गरिदिनु त कस्तो लाग्यो स्वाद भनेर रोजा सुरुमा।
मिठो छ एकदम।
मिठो छ,
तपाईँहरू पनि आउनु होला, खानु होला।
आउनु होला खानु होला, तर पिरो रहेछ अचार।
खाएको साथीहरू एकदम मिठो।
साउन बारेको थिएँ भनौँ।
साउन बारेको थिएँ।
साउन सक्ने बित्तिकै कुद्दै कुद्दै आएको।
कुद्दै कुद्दै आएको, आजै हिजो सिद्धेकै आज आएको।
बियरको स्वादमा भन्दैन फेरि त पनि।
कसरी खोलेको
किन?
दाँत खोल्छ अरे।
खोल्नु आउँदैन नि त, स्ट्यान्डर्ड कहिले खाँदैन
हातले? फ्रुटी खाने बानी होइन।
सुक्खा बनाइदिएको छु
ल्याउ बहिनी।
मिठो छ, मिठो मिठो।
मिठो छ है।
एउटा चाहिँ यत्रो फिला खान्थे, मासु भात खान्थे नि, मिठो छ मासु भन्छ नि एउटा फुच्चीले।
टिकटक
मासु र भात खाएपछि मिठो त हुन्छ।
धेरै छ है मासु चाहिँ यहाँ फाल्टै।
त्यहाँ भिडियोमा थोरै देखेको होला।
ए
बहिनी खानु उयो गर्नु पर्थ्यो नि अनि नै आउँथ्यो नि।
लेमन अरे क्या।
एउटा त्यही भयो।
अनुहार नबिगारी खानु न। ल कसले खाने ल अनुहार नबिगारी सुरुदेखि।
किन खाएको तिम्रो त्यो त देखाउँदै रहेछ नि
च्यालेन्ज अरे यो चाहिँ च्यालेन्ज।
अचार पिरो भएको छ क्या।
अनुहार नबिगारिकन अम्लो खानुपर्ने अरे,
यो पानी त
बोक्रासँगै हो।
जे भए पनि गुदी गुदी।
लु त, लु हेरौँ त।
ल
ल 1 2 3 गो।
बिग्रियो,
जान आँट्यो।
अलिअलि बिग्रियो।
तर अमिलो भन्दा नि गुलियो खालको अमिलो छ हौ।
तितो भएन?
जुनार गाउँको हो नि त। अब के चाहिँ गर्नु हुन्छ, खाएपछि सबै होइन, नखाउन्जेल केही
कस्तो तितो भयो? मिठो लाग्यो।
हामीले चाहिँ मासु पनि खाइसक्यौँ होइन। मासु चाहिँ एकदमै मिठो थियो। कुखुराको चाहिँ मैले खाइनँ, सुँगुरको चाहिँ मिठो थियो। लास्टमा कुखुराको टेस्ट गर्दाखेरि चाहिँ सुँगुरको भएर होला त्यस्तो खासै राम्रो लागेन होइन। कुखुराको पनि मिठै छ भन्दै हुन्थ्यो, तर सुँगुरको खाएपछि चाहिँ कुखुराको चाहिँ स्वादै नआएको क्या। तर मिठो थियो ओभरअल दुइटै। अनि आधी केजी चाहिँ अझै प्याक गर्नको लागि पनि भनेको छौँ। मासु कुखुरा र सुँगुर दुइटैको रेट उस्तै रहेछ। एक केजीको चाहिँ 700 रुपियाँ रहेछ, जबकि सुँगुरको मासु त आधी केजी ए एक केजीकै 550 रुपियाँ केजी छ क्या कहाँ चाहिँ। सो एक केजीबाट 150 रुपियाँ लिँदो रहेछ। ठिकै हो, मसलाहरू पनि हालिदिएको हुन्छ, मजाले पोलेको हुन्छ। कुखुराको पनि त्यति नै रहेछ। मासु चौरी चाहिँ कसरी आउने भन्दाखेरि चाहिँ भिडियो मैले सर्ट्स भिडियोमा बनाएर हालेको छु लोकेसनको चाहिँ होइन, कसरी आउने भनेर त्यहाँ गएर हेरिदिनु होला। अनि कस्तो दामी भ्यू पनि छ क्या फेरि। आज त मौसम पनि ठिक्क होइन, शीतल, घाम पनि नभएको। हेलो गाइस, हामी चाहिँ अब खाइसकेर है फर्किनु आँटेको, अटो पर्खिँदैछौँ। पछाडि चाहिँ टिकटक बनाउँदै हुन्छ।